नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। नेपालको पहिलो स्याटेलाइट नेपाली स्याट 1 पृथ्वी कक्षमा राखिएको छ। गत वैशाखको 4 गते अमेरिकाबाट प्रक्षेपण गरिएको नेपाली स्याट 1 नामको न्यानो स्याटेलाइट अन्तरिक्ष स्टेसनबाट पृथ्वीको कक्षमा राखिएको छ। 10 सेन्टिमिटर लामो भएको, 10 सेन्टिमिटर चौडा र 10 सेन्टिमिटर अग्लो उपग्रह मानिसको हातमा अटाउने किसिमको छ। यो 1 किलो 330 ग्रामको छ। आइएसएसका लागि कार्गो लिएर जाने एन्टारेस रकेटमा नानो सेटेलाइट नेपाली स्याट 1 प्रक्षेपण गरिएको थियो। नेपालसँगै श्रीलङ्काको रावण 1 र जापानको युगोइसीमा न्यानो उपग्रह पनि अन्तरिक्षमा प्रक्षेपण गरिएको थियो। अन्तरिक्षमा पठाइएको स्याटेलाइटको प्रयोगबाट सहरी विकास योजना, वायु जलवायु परिवर्तन सम्बन्धी अध्ययन र रिमोट सेटिङ मार्फत जोखिम न्यूनीकरणको लागि अध्ययन गर्न सहज हुने नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जानकारी दिएको छ। दर्शकवृन्द, आजदेखि नेपालको पहिलो स्याटेलाइट हाम्रो पृथ्वीको वरिपरि घुमिरहनेछ, जुन कि हामीले कहिलेकाहीँ देख्न पनि सक्छौँ। आजको लागि यो भिडियो यति नै।